है ल। सो है त ल, अब यो पनि आयो है ल।
अनि के अरे?
आइफोन आयो मेरो चाहिँ ल। सेतोमा चाहिँ गाडीहरू रोक्न मिल्दैन, जस्तै यहाँ गाडी हिँड्ने छ नि त्यो गाडी पछाडि नै रोक्नुपर्छ होइन। यो सेतोमा चाहिँ रोक्न मिल्दैन, किनभने चाहिँ यो चाहिँ पुलिस स्टेसनको इमर्जेन्सी रोड भएर चाहिँ त्यहाँबाट गाडीहरू निक्लिने, इमर्जेन्सीमा गाडी निक्लिनुपर्छ नि त होइन, त्यही भएर। चाहिँ अब यहीँबाट फर्किसकेको छु होइन। यस्तो घाम चर्को खाएर मलाई आँखै हेर्न भएन क्या, यस्तो चिमचिम चिम गरिदिइरहेको छु आँखा होइन। सो अब म चाहिँ फर्किसकेको छु होइन, घाम भएर मैले चाहिँ आँखा हेर्न सकिनँ खासै। सो हेलो अनि नमस्ते एभ्रिवान होइन, welcome back to my new vlog. So आजको भ्लग चाहिँ होइन खत्रै हुनेछ होइन, टक्क मेरो फेसको चमक ढमक देखेर होइन, एक्साइटमेन्ट देखेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मेरो नयाँ फोन आउँदैछ होइन, 17 प्रो म्याक्स अनबक्सिङ भ्लग हुनेछ आजको चाहिँ होइन। सो भ्लग लास्टसम्म हेरिदिनु होला होइन, मन परेमा अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सो मेरो पनि अब नेपाल फर्किने टाइम आइसकेको छ होइन, अब त्यस्तै 15 दिन जति बाँकी छ होइन। सो त्यसपछि अब म नेपाल फर्किने छु होइन, 15 दिन, 15-16 दिन, त्यस्तै 17-18 दिन जति छ। सो आजको भ्लग चाहिँ अनबक्सिङ भ्लग हुनेछ। म यहाँ अहिले हिँड्दै बाहिरतिर एकछिन भ्लग स्टार्ट गर्न लागेको छु होइन। सो त्यही नै अब म हल्का उतातिर यो जापानको यो हल्का म बस्ने सिटीको चाहिँ भ्यूहरू देखाउँछु होइन। सो त्यही नै हो त ल, अहिलेलाई बाई बाई। त गाइज हाम्रो चाहिँ यहाँ रोड छ भने होइन, सो टक्क यहाँबाट चाहिँ ट्रेन आउने बाटो छ होइन। सो यहाँ ट्रेन मेरो पछाडिबाट ट्रेन आउँछ भने उता चाहिँ जेब्रा क्रसिङ छ होइन। त्यहाँ अब अहिले ठ्याक्कै रेड बलिरहेको छ, मान्छे कट्न मिल्छ होइन। सो त्यही भएर यहाँ गाडीहरू रोकिरहेको छ। यहाँ चाहिँ यतापट्टि कुमेगावा साइड जान मिल्छ भने यहाँबाट माथि चाहिँ अब माथि हिगासिमुरायामाको त्यो ट्रेन स्टेसनसम्म जान मिल्छ होइन। सो अहिले चाहिँ यहाँ जेब्रा क्रसिङबाट नि बाटो खुलिसकेको छ, गाडीहरू चलिसकेको छ होइन, जेब्रा क्रसिङ बन्द भइसकेको छ अहिले चाहिँ। सो रुल्स चाहिँ एकदम रुल्स एकदम रुल्समा चल्छ क्या जापान चाहिँ होइन। सो टक्क त्यहाँ छ पोलमा रेड बल आएको छ जेब्रा क्रसिङको मान्छेको लागि चाहिँ। टक्क यहाँ गाडीहरूको लागि चाहिँ यहाँ अहिले स्टार्ट भइसकेको छ बाटो। त्यहाँ हिगासिमुरायामा पुलिस स्टेसन लेखेको छ, यही अगाडिको देखिरहनु भएको चाहिँ पुलिस स्टेसन हो होइन। सो त्यही नै हो, टक्क यहाँ जेब्रा क्रसिङ रहेको छ भने अलि माथि त्यहाँनिर चाहिँ पुलिस स्टेसन छ, उतापट्टि कुमेगावा जान मिल्छ होइन। सो त्यही नै हो, म यहाँ भ्लग गर्दै गर्दै स्टार्ट गर्दै टक्क यहाँ मान्छेमा आइपुगिसकेको छु होइन। म यहाँ घामले आँखा हेर्नु भएन क्या अहिले त यार, थेत चस्मा लगाउनु पर्ने रहेछ। यहाँ खतरा गाडी आयो कि सो देख्न सक्नुहुन्छ होइन। त्यो त टक्क यहाँ चाहिँ पुलिस स्टेसन अगाडि आइसकेको छौँ भने उयो सेतोमा चाहिँ गाडीहरू रोक्न मिल्दैन, जस्तै यहाँ गाडी हिँड्ने छ नि त्यो गाडी पछाडि नै रोक्नुपर्छ होइन। यो सेतोमा चाहिँ रोक्न मिल्दैन, किनभने चाहिँ यो चाहिँ पुलिस स्टेसनको इमर्जेन्सी रोड भएर चाहिँ त्यहाँबाट गाडीहरू निक्लिने, इमर्जेन्सीमा गाडी निक्लिनुपर्छ नि त होइन। त्यही भएर त्यहाँ चाहिँ गाडी रोक्न मिल्दैन रहेछ। अगाडि गाडी रोकियो भने त्यो सेतोभन्दा पछाडि नै रोकिनुपर्ने गाडी चाहिँ। सो म चाहिँ अब हल्का माथिसम्म जाँदैछु, टक्क त्यो 7-इलेभेनसम्म पुगेर फर्किन्छु होला होइन। सो त्यही नै हो, भ्लग लास्टसम्म हेरिदिनु होला होइन। अब आजको अनबक्सिङ भ्लग हुनेछ। थम्बनेल टाइटल अथवा होइन यो अगाडिको हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो है त मेरो नयाँ फोन आज अनबक्स हुनेछ है त। ल अहिले अब थोरै एकछिन माथिसम्म पुगौँ, त्यसपछि है त चाहिँ अब यहीँबाट फर्किसकेको छु होइन। यस्तो घाम चर्को खाएर मलाई आँखै हेर्न भएन क्या, यस्तो चिमचिम चिम गरिदिइरहेको छु आँखा होइन। सो अब म चाहिँ फर्किसकेको छु होइन, घाम भएर मैले चाहिँ आँखा हेर्न सकिनँ खासै। अब चाहिँ म फर्किन्छु होइन, कति बेला फोन आउँछ त्यसपछि अनबक्सिङ गर्नुपर्ने हुन्छ होइन। त्यही नै हो गाइजहरू, टक्क यहाँको रोडहरू पनि देख्न सक्नुहुन्छ, देख्नुभयो होला होइन, गाडीहरू पनि हिँडिरहेको छ। त्यहाँ अब ट्रेन स्टेसन के अरे ट्रेनको लिक छ त्यहाँ चाहिँ, अब टक्क त्यहाँनिर गएर म रोकिनु पर्ने हुन्छ होला, म त्यहाँ पुग्नेसम्म ट्रेन आइसक्छ होला कि। सो त्यही नै हो है त। ल नयाँ फोन अनबक्स गर्न जाँदैछु अब। अब होइन यहाँनिर सट्ट तानिदिउँ है ल। अब चाहिँ अनबक्स हुँदैछ मेरो फोन। आयो है ल, नयाँ फोन आयो मेरो चाहिँ ल। ल है त। सो ल है ल है। है ल। सो है त ल, अब यो पनि निकालौँ। आयो है ल। सो एप्पलको लोगो पनि आइसकेको छ यता। सो यो चाहिँ सिम फ्री भएर यहाँ उयस मात्रै आएको छ, त्यो सिमको इजेक्टर छैन होइन, फोनको चार्जिङ केबल मात्रै छ। अब यहाँ हेरौँ है त ल, आइसकेको छ। खोल्यो है ल।